हुन्छ, सम्पूर्ण मण्डली परिवारमा, मण्डली परिवार लगायत सम्पूर्ण यो एनपिएल टिभी हेर्नुहुने सम्पूर्णलाई स्वागत छ। जय मसीह। र हाम्रो बिचमा यो समयमा र आदरणीय पास्टर बिरेन्द्र धनुसेजी हुनुहुन्छ। अनि उहाँसँग आज केही सेवकाईको विषयमा अनि विभिन्न विषयमा हामी छलफल गर्नेछौँ। अनि हस् पास्टर बुवा, हजुरलाई स्वागत छ है। जय मसीह।
जय मसीह।
हजुर, धन्यवाद। हजुरलाई म केही कुराहरू, हजुरबाट केही कुराहरू जानकारी लिनेछु। पास्टर बुवा, कसरी चलिरहेको छ हजुरको अहिले समयहरू, दिनहरू?
अहिले हामी सेवकाईमा विशेष गरी व्यस्त छौँ र प्रभुको दर्शनअनुसार जुन मण्डलीको पास्टर जिम्मा छ मलाई दिनुभएको त्यसमा व्यस्त, साथसाथै जय मसीह टिभीको लागि विभिन्न आशिषहरू, गवाहीहरू, अरू भिडियोहरू बनाउने काममा पनि व्यस्त छु।
हजुर हजुर हजुर
र म चाहिँ अब प्रभुको सेवा आफ्नो खुट्टामा उभिएर गर्ने भन्ने मेरो सुरुदेखिको भिजन दर्शन अनुसार त्यही अनुसार गरिराखेको छु।
हजुर हजुर हजुर। ए हस्, धन्यवाद। म हजुरलाई केही कुरा सोध्न मन लागेको छ।
हजुर।
हजुरले भन्दै हुनुहुन्थ्यो पहिला, हजुर मलाई पनि थाहा छ होइन, धेरै ठाउँ हजुर जानुहुन्थ्यो, हरेक मण्डलीमा अनि हरेक ठाउँमा, हरेक सेमिनारमा जतासुकै जानुहुन्थ्यो। अहिले कस्तो छ तपाईँको?
अब पहिले मेरो सेवकाई यो युनाइटेड पास्टर्स लिडर्स फेलोसिपबाट हामीले धेरै गऱ्यौँ होइन।
हजुर
हामीले सेमिनारहरू, कन्फरेन्स, सुसमाचारका कार्यक्रम, साथसाथै विभिन्न बाइबल बाँड्नेदेखि लिएर अडियो बाइबल बाँड्ने विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यसमा अब मलाई त्यो बेला थुप्रै कार्यक्रम पनि हुन्थे, थुप्रै ठाउँमा इन्भाइट पनि हुन्थ्यो र म फेरि चोकमा पनि बस्थेँ। चोकमा बसेको कारण हप्ताको दर्जनौँ चिठी पनि आउँथे।
हजुर
त्यो कारण अब विभिन्न ठाउँमा गइन्थ्यो र म चाहिँ फेरि कति ठाउँमा बोलाएपछि जानुपर्छ भन्ने मान्यता थियो, त्यही अनुसार गइन्थ्यो। र पछि मैले चाहिँ यो 2024देखि मेरो सेवकाईको अलिक स्ट्राटेजी मैले फेरेँ, किनभने अब यताउता जान पनि राम्रै हो, आशिष हो होइन, तर अलिकति बढी चाहिँ मलाई परमेश्वरले के बोझ दर्शन दिनुभएको छ त्यसमा केन्द्रित हुनलाई मलाई परमेश्वरले भनेपछि मैले चाहिँ यताउता धेरै नगएर अलि सेवकाईमा र आफ्नो बगाललाई हेरचाह गर्ने कुरामा केन्द्रित गरेँ।
हजुर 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 हजुर
नभन्दै अब अहिले पनि मलाई हुन त धेरै ठाउँमा बोलाउँछन्, तर अब धेरै ठाउँमा भन्दा पनि अब परमेश्वरले जा भनेको ठाउँमा जाने र धेरैतिर अब कुदाकुदै गरेर शनिबारको सेवै छोडेर चाहिँ भनौँ न, पहिले चाहिँ सेवकाई हतार हतार सङ्गति सिद्ध्याउने अनि गइहाल्ने कार्यक्रम होइन।
हजुर हजुर
र अस्ति पनि यहाँ भक्तपुरमा शनिबारको दिन सेवा गरेको थिएँ अनि म चाहिँ गइनँ, किनभने अब अहिले म चाहिँ यसरी जाने मन पनि लाग्दैन र म जाँदैन पनि, र यस्तो भएको छ।
हजुर। हजुरलाई जस्तै पहिला धेरै ठाउँ जाँदाखेरिको अनुभव र अहिले त्यो ठाउँ नगएर आफ्नै मण्डलीलाई विशेष समय दिएको समयमा कतिको भिन्नता देख्नुभएको छ हजुरले?
अब पहिले चाहिँ अब धेरै ठाउँ जानुपर्ने, धेरै म आफैले पनि धेरै कार्यक्रम गर्थेँ होइन, धेरै ठाउँ जानु, धेरै कार्यक्रम गर्नु आवश्यकता थियो।
हजुर हजुर
अहिले चाहिँ अब यो कोरोना पछि चाहिँ धेरै कुराहरू रोकिएको पनि छ, कार्यक्रम पनि रोकिए, धेरै ठाउँमा अब त्यति साह्रो इन्भाइट पनि हुँदैन, भइहाले पनि फेरि अब धेरै ठाउँमा जानु नै पर्छ भन्ने लागेन मलाई।
हजुर
र एउटा मण्डलीको पास्टर अब संस्थाको पछि, अब समुदायकै के अरे समाजकै पछि अब विभिन्न छन् नि अहिले, अब यो सम्प्रदायको पछि लाग्नुपर्छ भन्ने मलाई लागेन होइन।
हजुर हजुर
र अब परमेश्वरले जुन बोझ, जुन दर्शन दिनुभएको छ त्यसमा केन्द्रित भएर स्पेसिफिक प्रकारले गर्ने होइन भन्ने लाग्यो।
हजुर।
अनि त्यसपछि आफै पनि अब अध्ययन गर्ने, वचन पढ्ने, सुसमाचार सुनाउने, तालिम दिन जाने।
हजुर हजुर
अब कुन चाहिँ ठाउँमा अब मलाई बोला भने पनि के छ त, मेरो के वचन बाँड्ने हो कि के त्यहाँ होइन शिक्षा दिनुपर्ने हो कि, अब त्यस्तो विशेष भयो भने जाने।
हजुर
र त्यत्तिकै अब त्यो जाने टाइम अब म त कतै गयो भने 2 घन्टा आउने, 2 घन्टा जाने, 4 घन्टा त त्यही लस हुन्छ।
हजुर
त्यो लस हुनुभन्दा बरु सुसमाचार सुनाउने र आफ्नो विश्वासीलाई भेट्ने भनेर मैले अहिले हप्ताको 7 दिन सेड्युल बनाएको छु कि बिजी हुने।
हजुर। ए हजुर हजुर
तसर्थ म अहिले धेरै बाहिरभन्दा आफ्नो मण्डलीको सेवामा फोकस गरेको छु।
हजुर हजुर, धन्यवाद। हजुरको भनाइअनुसार हजुर विभिन्न सङ्घ संस्थातिर पनि विभिन्न उहरूमा पनि हजुर हिँड्नुभयो।
सङ्घ संस्थातिर पनि हिँड्यौँ, आफूले पनि थुप्रै संस्था मार्फत कार्यक्रम गऱ्यो नि त।
हजुर, काम कार्य गर्नुभयो।
जस्तो हाम्रो युनाइटेड पास्टर फेलोसिप मार्फत हामी पहिले हप्तै पछि हाम्रो बाइबल तालिम दिन्थ्यौँ होइन।
हजुर हजुर हजुर
र हाम्रो यो इन्टरनेसनल सोसल मिडिया मार्फत हामीले महिनाको एकचोटि सङ्गति दियौँ।
हजुर
अब यस्ता हामीले यो बाइबल तालिमहरू, यो बिटिसिपी कोर्स विभिन्न दियो नि त।
हजुर।
दिएको कारण अब धेरै ठाउँमा गयो, धेरै ठाउँबाट मानिसलाई इन्भाइट पनि गरियो।
भनेपछि अहिले सोपालिका आफै मात्रै आफै?
होइन, अब आफै भन्दा नि अब राम्रो प्रकारको आवश्यक समुदायलाई, समाजलाई, राष्ट्रलाई नै आशिष हुने कार्यक्रम छ भने त जाने नै हो होइन।
हजुर हजुर जाने। हजुर
तर अब कोही भनौँ न, अब अस्ति एउटा कुन चाहिँ समाजले हो, तपाईँहरू दर्ता गर्न आउनुहोस् मण्डली भने, अब कुनै समाजमा, कुनै समुदायमा, कुनै फेलोसिपमा, कुनै एनजिओमा कुनै मण्डली जानैपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
अर्थात् पास्टर त्यसको पछि लागेर उँभो लाग्छ भन्ने नै लाग्दैन होइन।
हजुर हजुर
अहिले कति समुदाय, समाज, फेलोसिप संस्थाले के गरेका छन् भने मण्डलीको नाममा पैसा ल्याउने, आफू खाने, पास्टरको टाउको बेच्ने, मण्डली मेरै हो भन्ने, तर त्यो मण्डलीहरूलाई सक्दो सहायता पनि गरेका छैन भने त्यस्तो ठाउँमा गएर के लाभ हुन्छ होइन भन्ने पनि लाग्यो कतिपल्ट।
हजुर खाने। हजुर हजुर। यो कुरो वचन अनुसारले ठिक होला कि नहोला त? के भनेर सुध्रिनु पर्ने केही छ?
अब परमेश्वरको महिमा हुने सेवा एकदमै निष्कलङ्क, निष्खोट प्रकारले गर्ने, असल प्रकारले गर्ने ठाउँमा त ठिकै हो होइन।
हजुर
तर अब गलत प्रकारले सेवा गर्ने ठाउँमा चाहिँ त्यो परमेश्वरको वचन अनुसार होइन, परमेश्वरको इच्छा पनि होइन। त्यो चाहिँ अब सम्प्रदायलाई ठुलो बनाउने भएको कारण अब त्यो प्रभुलाई त ओझेल पारेको छ होइन।
हजुर हजुर हजुर
प्रभुलाई फर्स्ट प्राथमिकता नभएका समुदाय, समाज होइन।
हजुर
अब अस्ति कुन समाजमा नभनौँ संस्थामा झगडा गरिराखेका थिए। अब त्यस्तो संस्थामा गएर हामीलाई के सिक्ने त?
हजुर हो हजुर हजुर
आखिर त त्यो पदको लागि झगडा होइन। अब त्यस्तोमा गएर खासै उपलब्धि भएन, मलाई चाहिँ त्यस्तो लाग्यो पछिल्ला दिनहरूमा।
हजुर। भनेपछि बाइबलमा भएको अनुसारको त्यो दर्शन सही होइन, होइन त्यो मानिसमा देखिन्न।
कतिपय त अब बाइबलमा अनुसार होइन, आफ्नै इच्छा अनुसार आफ्नो फाइदाको लागि गरेको छ र उनीहरूले चाहिँ मण्डलीको लागि हो, पास्टर अगुवाको लागि हो भनेर झुक्क्याएको रहेछ भन्ने लाग्यो मलाई कति अर्थमा।
हजुर हजुर हजुर। अब उहाँहरूले के गर्दा उहाँहरू सुध्रिनु पर्ला हजुरको विचारमा?
अब यस्तो त अब उनीहरू बाइबल पढ्नु पर्यो, परमेश्वरको भय मान्नु पर्यो होइन, वचनअनुसार हिँड्नु पर्यो नि।
हजुर हजुर
अब यो गर्यो भने हामी वचनअनुसार हिँड्यौँ, वचनअनुसार गयो भने अब परमेश्वरको सेवकाई गर्नको लागि एउटा मण्डली काफी छ है। धेरै ठाउँ जानुपर्छ जस्तो लाग्दैन।
हजुर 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 हजुर
धेरै संस्थाको पछि, धेरै सम्प्रदायको पछि, यता यसले दिन्छ कि उसले दिन्छ कि भनेर जानु जस्तो मलाई लाग्दैन। र हामी प्रभुमाथि भरोसा गरेर एउटा मण्डलीले दिएको जिम्मेवारीमा अगाडि बढ्ने हो भने अब सुसमाचार सुनाउने, चेला बनाउने, मण्डली स्थापना गर्ने त अझै धेरै छ नि त होइन।
हजुर।
कति ठाउँमा अहिले पनि सुसमाचार सुनिरहेका छैनन्, कति ठाउँमा अहिले पनि चेला बनाउन सकेको छैन, कति ठाउँमा बाइबलको सही शिक्षा पुगेकै छैन।
छैन छैन।
त्यस्तो ठाउँमा हामी जान सक्छौँ भने अब यो थुपारिने, अब एक ठाउँमा गएर 1000 रुपियाँतिर 500तिर भनेर मात्र त्यो पैसाको लागि सेवकाई गरेको पनि देखियो कति ठाउँमा।
हजुर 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 हजुर
त्यो चाहिँ अलिक वचनअनुसार भएन कि भन्ने मलाई लाग्छ।
एकदम हजुर। हजुर, एउटा कुरो सोध्न मलाई, जब कि अगुवा, पास्टर, एल्डर, डिकन लगायत सम्पूर्ण उच्च पदमा भएकाहरू नै आज धेरै ठाउँमा यो सेमिनारहरू गरेर होइन अगुवा पास्टर तालिम गरिरहेको हामी देख्छौँ। अब यो तालिम अगुवा पास्टरलाई नै मात्रै एकदम आवश्यक त हो कि विश्वासीहरूलाई पनि हामीले विश्वासी बनाएर नै राख्ने हो कि उहाँहरूलाई पनि आफू जस्तै बनाउने जिम्मा हो कि होइन होला हजुरको विचारमा?
अब यो तालिम त हामीले पास्टर, अगुवा, विश्वासी सबैलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर
र हामीले पहिले यो युनाइटेड पास्टर्स लिडर्स फेलोसिप मार्फत हामीले तालिम दिएका थियौँ।
हजुर
र जसरी मोसाले यहोशू कालेबलाई चेला बनायो नि होइन, पावलले पनि तिमोथी सिलासहरूलाई चेला बनायो, तीतस तयार पार्यो।
हजुर हजुर
अब उनीहरूले के गरेको छ भने आफू पछिको पुस्तालाई हस्तान्तरण गरेको छ।
गरेको छ।
तर अब नेपालको मण्डलीमा कति समस्या के भयो भने म नमरिन्जेलसम्म म अगुवा हुने, त्यसपछिको अगुवा को हुने थाहा नै छैन।
हजुर
अनि त्यो अगुवा मरेपछि मण्डली नै बन्द भएर गएका पनि कतिको घटना छन्।
हजुर
त्यो चाहिँ होइन। र हामीले अगुवाहरू, चेलाहरू तयार पार्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले 12 जना तयार पार्नुभयो होइन, त्यसै गरी पावलले ती केही नभए 3-4 जना चेला तयार पार्यो होइन।
हजुर हजुर
भने अब मोसाको यहोशू र कालेब एकदमै राम्रो चेलाहरू तयार भयो नि होइन।
हजुर
त्यसै गरी हामीले पनि म पछिको चेला तयार पार्नुपर्छ। सक्यो भने धेरै, नसक्यो भने थोरै, यदि सक्दै सकेन भने एकजना त तयार पार्नु पर्यो नि।
पर्यो, हजुर।
हो, त्यसो गर्यो भने के हुन्छ, मण्डलीमा राम्रो प्रकारको सेवा हुन्छ। र त्यहाँ हामीले चाहिँ यो शिक्षा दिँदाखेरि पास्टरलाई हो ठिकै छ, पास्टरलाई अझ अगाडि बढ्ने, अपग्रेड हुने, अगुवालाई अझ अपग्रेड हुने, विश्वासीलाई पनि अपग्रेड हुने प्रकारले हामीले तालिम दिन सक्छौँ।
हजुर।
र यो पास्टरलाई पनि तालिम, अगुवालाई पनि तालिम, विश्वासीलाई पनि दिनुपर्छ होइन।
हजुर।
सधैँ अब पास्टरलाई तालिम दिने तर विश्वासी जहाँको त्यही राख्ने चाहिँ मलाई चाहिँ अलि अबाइबली हो कि जस्तो लाग्छ।
एकदम। अब जस्तै मण्डली, हाम्रो मण्डलीहरूलाई धेरै समस्या आउने भनेको कुरा मेन कुरो त भेटीबाटै हो होइन। भेटी उठायो अथवा यसरी चाहिँ बाहिरबाट पैसा आयो भन्ने कुरोहरू मात्रैले बढी पीडित बनाएको छ होइन। त्यसमा मण्डली कसरी कुन चाहिँ प्रकारले सुध्रिनु पर्ला हजुरको विचारमा?
अब मण्डलीमा भेटी दिने कुरामा बाइबलले प्रष्टसँग भन्छ, खुसी साथ देऊ भन्छ होइन।
हजुर।
राजी खुसीले दिएको भेटी परमेश्वरले स्वीकार्नुहुन्छ। हामीले अब आफ्नो मण्डलीमा दशांश दिने कुरा अनि भेटी दिने कुरा, अरू भेटी दिने कुरामा इमान्दार भयो भने हाम्रो मण्डलीबाट थुप्रै काम हुन्छ होइन।
हजुर हजुर।
र अब कतिपल्ट नेपालको मण्डलीमा अब दिने कुरामा न त पास्टरले राम्ररी सिकाएछ, न त आफूले राम्ररी सिकेको छ, नसिकेको कारण दिएको छैन।
हजुर। हजुर।
तर अब नेपालको विश्वासीले पनि दिन्छ नै, सिकाउनुपर्छ। र अब कतिपल्ट फेरि भनौँ न, अब हाम्रो नेपालको विश्वासी के छ भने हाम्रो भेटी त विदेशबाट आउँछ भन्ने भ्रम पनि छ होइन।
हजुर। हजुर हजुर।
र अब कतिपल्ट त्यसो भएको कारण के भएको छ भने स्थानीय मण्डली बनाउने, स्थानीय मण्डलीको आवश्यकता पुरा गर्नको लागि अरूमाथि भर पर्नुपर्ने बाध्यता पनि छ।
हजुर।
त्यो चाहिँ होइन, स्थानीय मण्डलीले स्थानीय मण्डलीका सम्पूर्ण आवश्यकता पुरा गर्न सक्नुपर्छ।
हजुर।
अनि के भयो भने त्यो मण्डली एउटा दिने मण्डली हुन्छ र नेपालको मण्डली चाहिँ दिने मण्डली भयो भने अनि हाम्रो देशमा पनि आशिष आउँछ। हामीले समुदायलाई पनि दिन्छौँ, समाजलाई पनि दिन्छौँ, राष्ट्रलाई पनि दिन्छौँ।
हजुर। हजुर।
अनि अहिले त अब के भयो भने नेपालको मण्डली माग्ने मण्डली जस्तो भयो, सबैसित माग्ने, विदेशीसित नि माग्ने, सरकारसित नि माग्ने, अरू मण्डलीसित माग्ने, तर हामी चाहिँ गरिब छौँ भने। अब हामी कसरी गरिब भयौँ भन्दाखेरि हामी काम गर्दैनौँ, परमेश्वरले दिनुहुन्छ भन्ने काम नगर्ने, अनि न त आफ्नो काम गर्ने न त परमेश्वरको काम गर्ने, अनि त्यत्तिकै खाली बसेर हामी गरिब भएको हो भन्ने मलाई लाग्छ।
हजुर। सुध्रिनु पर्यो। अर्को कुरो हो, हजुरलाई अब हजुर त धेरैजनासँग कुरो गर्नुभएको छ, नेपालको प्रायः धेरै मानिसहरूसँग हजुरले इन्टरभ्यू लिनुभएको छ।
सुध्रिनुपर्छ। हजुर
हजुर जयमसी टिभी चलाउनुहुन्छ होइन, जयमसी टिभी मार्फत धेरै कुरोहरू हजुरले देखाउनु भएको छ।
हजुर।
मैले देखेको चाहिँ नेपालभित्र जति पनि मानिसहरूले अरू अरूले केही केही कुराहरू गल्ती गरेर उनीहरूकै ठुलो झगडा केही भइरहेको छ भने पनि दोष चाहिँ क्रिस्चियनलाई आउँछ, किन होला यो?
अब यो त कतिपल्ट क्रिस्चियन दाजुभाइहरूलाई अब यसो दोष दियो भने अब क्रिस्चियनले केही प्रतिवाद गर्दैन भनेर पनि होला होइन।
हजुर।
अब जस्तो कि अब कति कति ठाउँमा मन्दिरमा फोहोर गर्यो, ए क्रिस्चियनले गर्यो, यहाँ क्रिस्चियनहरू बढे भन्ने पनि छ होइन।
हजुर। हजुर।
अब कतिपय ठाउँमा अब त्यस्तै उपद्रव के भयो कि बिग्रियो कि दोष जति क्रिस्चियनलाई, यो त्यो पहिल्यैदेखिको रोग हो होइन।
हजुर।
यो चाहिँ कस्तो भन्नाले क्रिस्चियनहरूले पनि कतिपल्ट ठिक कुरा भन्न नसकेको कारण, विभिन्न ठाउँमा क्रिस्चियनहरूको उपस्थिति नभएको कारण क्रिस्चियनलाई हेप्यो होइन, हेपिराखेको छ।
हजुर।
अनि अब यो हाम्रो पनि विभिन्न ठाउँमा उपस्थिति भइदिएको भए होइन, अनि त्यस्तो हेप्न पाउँदैन होइन।
हजुर।
र तसर्थ विभिन्न ठाउँको उपद्रव हुन्छ, आरोप चाहिँ क्रिस्चियनलाई लाग्छ, त्यो चाहिँ होइन होइन।
हजुर।
जस्तो अब कति ठाउँमा केही समस्या आयो भने क्रिस्चियनले गर्दा हो, अब भूकम्प आयो, भूकम्पमा क्रिस्चियनले यस्तो गर्यो भने त्यो त होइन नि।
हजुर।
भूकम्प यस्तो विपत्तिहरू त आउँछ जहाँ पनि, तर चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस् त्यो कुरा भएन। तर अब यो विभिन्न किसिमका आरोप लाउनेहरूले आरोप लाउँछन् र त्यस्ता किसिमका आरोपलाई हामीले कतिपल्ट प्रश्न पनि पार्नुपर्छ।
हजुर।
हो।
भनेपछि त्यो जुन आरोप आउँदाखेरि होइन, उहाँहरूलाई अब हामीले कुन प्रकारले चाहिँ उहाँलाई कुन प्रकारले बुझाउन सकिन्छ र हाम्रो विश्वासीहरूलाई कसरी चाहिँ नि हामीले फेरि उत्साहित गराउन सक्छौँ त उनीहरूलाई?
हजुर
जुन आरोप लाग्छ नि होइन, आरोप लागेको कारण बाइबल हिसाबले हेर्ने हो भनेदेखि चाहिँ कसरी बुझाउन सकिन्छ?
हजुर। अब बाइबल हिसाब अनुसार त हामीले प्रेम गर्ने, प्रेम, क्षमा, दया होइन, यस्तै मेलमिलापको भावना तारै मिलाउनुपर्छ होइन।
प्रेम गर्ने। हजुर हजुर। हजुर।
अब हामी अब संसारको मान्छेले आरोप लगायो भन्दा हामीले अर्को आरोप लगाउनु मिल्दैन।
मिल्दैन,
संसारको मान्छेले केही भन्यो भने अब गाली गर्यो भने हामीले गाली गर्न मिलेन।
मिलेन।
तर त्यो कुरालाई प्रेमपूर्वक नम्रतामा रहेर त्यसलाई सत्य कुरा यो हो है, यो खास भनेर भन्नुपर्छ। एकचोटि यो भूकम्पको बेला पास्टरले नै त्यो थुनेको रहेछ नि त सर भनेर मलाई भने कि, मैले भने त्यो कुरा तपाईँले बुझ्नै भएन, त्यो पास्टर त मेरो साथी, अनि उहाँले त्यस्तो गरे होइन, उहाँ त आफै त्यो बाहिर निस्किँदै थियो, निस्किँदै निस्किँदै भर्याङमा मान्छे पेरेर उहाँ मऱ्यो, कहाँ उहाँले लायो।
हजुर
तर त्यहाँ त्यसैको एक ग्रुप बिचरा बाहिर आउँदा आउँदै थिचेर उहाँभित्र बसेको थियो होइन, भने त्यो चाहिँ होइन भनेर मैले भनेँ नि होइन। त्यसरी हामीले कतिपल्ट प्रश्न पनि पार्नुपर्छ।
हजुर हजुर
अनि अब कतिपल्ट हामीले विश्वासी दाजुभाइ ए यस्तो आरोप हो र भन्छन्, चुप्प लाग्छन्, तर त्यो जे कुरा हो त्यो भन्नु पऱ्यो नि, सत्य कुरा पनि बोल्न सक्दैनन् कि समाजको कतिपल्ट अगाडि होइन।
हजुर
र त्यो सत्य कुरा बोल्नुपर्छ र हामीले असल गवाई दिन पनि डराउनु भएन कि, तर कतिपल्ट डराएको कारण यो भएको छैन।
हजुर
र त्यो बेलामा हाम्रो विश्वासीलाई पनि हामीले यस्तो तालिम, प्रशिक्षण, सल्लाह, एडभाइस दिन सक्छौँ। यस्तो यस्तो भइरहेको छ है, तपाईँहरू यसो भन्नुहोस्, तपाईँको वरपर कसैले केही भन्यो भने यस्तो हो, प्रष्ट कुरा यो हो भनेर भन्नुपर्छ कि त्यहाँ हामीले झगडा गर्ने, वाद विवाद गर्ने, लफडा गर्ने, झैझगडा गर्नतिर जानु हुँदैन भनेर उनीहरूलाई हामीले सिकायो भने त उनीहरूले गरिहाल्छ नि।
हुँदैन। हजुर, ल धन्यवाद। यो जुन विश्वासी, अब हाम्रो विश्वासीहरू होइन, अहिलेसम्म त विश्वासी नै भन्नुहुन्छ प्रायः जसो चाहिँ, विश्वासी भएकै कारणले गर्दाखेरि केही गर्न नसकेको होला कि, उहाँले गर्ने तरिका थाहा नभएको होला कि, अथवा बाइबलले ख्रीष्टको प्रेम आफ्नो छिमेकीभित्र विश्वासीले देखाउन नसकेको होला कि, किन खालि क्रिस्चियनहरूमाथि मात्रै यस्तो आरोप चाहिँ आइरहन्छ, जुन यो क्रिस्चियनले यसो गर्यो, त्यो क्रिस्चियनले यसो गर्यो, क्रिस्चियनले यसो गर्यो भनेर जुन आरोप आउँछ, उहाँहरूलाई हामीले कुन प्रकारले प्रतिक्रिया दिँदा चाहिँ सही होला होइन, कसरी चाहिँ उहाँहरूलाई बुझाउने चाहिँ तरिकाहरू चाहिँ हजुरले अब यो एनपिएल टिभी हेरिरहनु भएको होइन सम्पूर्ण दर्शकहरूलाई हजुरले कसरी चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, विश्वासी कस्तो हुनुपर्छ, कसरी उहाँसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुरोमा?
हजुर। अब विश्वासीहरू त अब विश्वासी अब सुरुमा प्रभुलाई विश्वास गर्यो, विश्वासी भयो होइन, तर विश्वासीहरू बढ्दै बढ्दै जानुपर्छ नि।
हजुर हजुर
विश्वास गर्यो अनि त्यसपछि विश्वासमा बढ्दै बढ्दै गएर हामी चेला हुन्छौँ। चेला भइसकेपछि अब भनौँ न हामी विभिन्न सेवकी वरदान हुन्छ, कोही पास्टर हुन्छ, कोही शिक्षक हुन्छ, कोही प्रेरित होलान्, कोही अगमवक्ता होलान्, कोही प्रचारक आफ्नो ठाउँमा छ होइन, त्यो बढ्दै बढ्दै जाने कुरा हो नि।
हजुर
तर अब कतिपल्ट अब भनौँ न यहाँ नेपालको कन्टेक्स्टमा के भयो भने कति ठाउँमा त शिक्षा नपुगेर, कति ठाउँमा पास्टरहरूलाई अलिकति कम प्रशिक्षित भएर त्यसो भएको छ।
हजुर
र अब जस्तो यो फुल छ नि, यो फुल चाहिँ वास्तविक फुल त होइन, यो त प्लास्टिकको फुल हो।
होइन, प्लास्टिक फुल हो।
अब यो एकैचोटि यो प्लास्टिकको फुलमा के भएको छ भने फुल पनि लागेको छ अनि यहाँ पात पनि देखिन्छ होइन।
हजुर।
तर यो अरू वास्तविक फुलमा त एकैचोटि यो फुल लाग्दैन नि होइन। सुरुमा सानो बोट कोपी फुल रोप्छौँ अनि त्यो बढ्दै बढ्दै गएर सानो कोपिला हाल्छ, कोपिला हालेपछि फुल लाग्छ, फुल लागेपछि फल लाग्छ नि होइन।
कोपिला। हजुर
हो त्यस्तै विश्वासीहरू बढ्दै बढ्दै जानु पर्यो कि यो सधैँ त्यो फुल पनि नलाग्ने कोपिला पनि नलाग्ने अवस्थामा धेरै विश्वासी भएको कारण हाम्रो कतिपय भ्रमहरू समाजले हाम्रोभन्दा बढी उनीहरूले छरिदिएको छ, हामीले प्रश्न पार्न सकेको छैन।
हजुर हजुर
र हामी यस्तै फुल जस्तै फुलेर फुल फलेर सुगन्धित हुने अनि फल लागेर अरूलाई दिने भयो भने त त्यो उनीहरूले लाउनै सक्दैन नि। तर हामी जहाँको त्यही रह्यो, त्यो बोटको बोट भयो, न फुल न कोपिला लागेको छ, न फुल लागेको छ, न फल लागेको छ, त्यसो भएर चाहिँ बिग्रिया हो भन्ने मलाई लाग्छ।
हजुर हजुर
र त्यो चाहिँ बढ्नुपर्छ, फुल्नु पर्यो, फक्रिनु पर्यो, फल लाग्नु पर्यो कि।
बढ्नुपर्छ
अनि त्यो फल चाहिँ हामीले समुदायमालाई पनि दिनु पर्यो, राष्ट्रलाई पनि दिनु पर्यो होइन, देखिनु पर्यो र त्यो फल समाजको मान्छेले पनि चाख्न पाओस् कि।
अनि दिनु पर्यो, त्यो फल चाहिँ देख्नु पर्यो।
त्यसो भयो भने के हुन्छ, समाजको लागि हामी असल नमुना हुन्छौँ होइन। जस्तो हामीले हाम्रो समाजमा धेरै मान्छेहरूलाई हामीले प्रार्थना गर्छौँ, सुसमाचार सुनाउँछौँ, अनि उनीहरूलाई यो प्रभुको बारेमा यो हो है, बाइबलले यो भन्छ भनेर हामी भएर भन्यो भने ए तपाईँको कुरा ठिक छ है सर त भन्छ नि होइन।
हजुर
तर अब कतिजना के छ भने ए तपाईँको धर्म तपाईँसँग, हाम्रो धर्म हाम्रो भने, हाम्रो त धर्म होइन, हाम्रो त्यो आस्था हो, विश्वास हो होइन। यो विश्वासको कुरा त्यो धर्मभन्दा फरक छ, सेयर गर्न सक्नु पऱ्यो।
फरक छ। हजुर
सेयर गरेर उनीहरूलाई के गर्नु पऱ्यो, हामीले प्रभुमा विश्वासद्वारा नै डोर्याउन सक्छौँ।
र डौर्याउनुपर्छ।
हजुर, आज एउटा मलाई मेरो मनमा लागेको कुरा सोध्छु हजुरलाई।
हजुर।
हामी हरेक विश्वासीहरूले होइन, मैले धेरै यो सामाजिक सञ्जालमा हेर्छु, कहीँ केही घटना घट्यो भने अथवा कहीँ केही भएको छ भने कतिपय विश्वासीहरूले होइन त्यहाँ एकदम जोरले थर्काइराखेको हुन्छ क्या, एकदम गाली गरिराखेको हुन्छ।
हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब यो विश्वासीले थर्काउने, गाली गर्ने, अब संसारकै पारा निकालेर अब कोही कुट्न आयो भने पाखुरा सुर्किने भन्ने त्यो त बाइबलले भन्दैन।
त्यो जुन कमेन्टहरूमा? हजुर
बाइबलले त अब कोही तिम्रो शत्रु छ भने पनि त्यो शत्रुलाई पनि क्षमा गर, प्रेम गर भनेर भनेको छ नि त मत्ती 5 अध्यायको 44तिर होइन।
हजुर हजुर हजुर।
हामी हाम्रो शत्रुलाई नै प्रेम गर्ने मान्छे हो भने अब कसैले हाम्रो बारेमा भए नभएका कुरा गर्छ भने नि हामी त्यसलाई क्षमा दिएर बिर्सिदिनुपर्छ। अब कसैले हामीलाई भनौँ न अब झुटो उजुरी दिएर पुलिस चौकी पुर्यायो भने ए अब यसलाई म अदालत पुर्याउँछु त भन्नु भएन, क्षमा गर्नु पर्यो, मेलमिलाप गर्नु पर्यो, उसलाई त्यो बिर्सिदिनु पऱ्यो कि उसले के गर्दैछ अन्जानमा गर्दैछ।
भएन,
तर हामी गलत कमेन्ट गर्ने, अब त्यो फेसबुकतिर अब अहिले त बाइबलको थियोलोजियनहरू म युके पढेको छु भनेर अब अर्को सम्प्रदायको मान्छेको धोती फुकाल्ने काम गर्दैछन्।
गलत कमेन्ट पनि लेख्नु भएन।
यो त एकदमै अविश्वासीले गरेको कुरा हो। अविश्वासीले गर्ने जस्तो विश्वासीबाट हुनु हुँदैन, मण्डलीको पास्टरबाट, शिक्षकबाट यस्तो कुरा हुनु हुँदैन। अरे झुक्किएर गयो भइहालेछ भने पनि अब आइन्दा त्यसो गर्नु भएन।
हजुर,
हामीबाट घटी कमजोरी हुन्छ, तर सधैँ त्यो घटी कमजोरीमै रहनु भएन कि त्यो करेक्सन हुनुपर्छ, सच्चिनुपर्छ।
हुन्छ। हजुर हजुर
हिजो मैले गरेको क्रियाकलापबाट के परमेश्वरको महिमा भयो, के समुदायलाई भलाइ भयो, के हाम्रा मानिसले आशिष पाए, त्यसरी सोच्नु पर्यो कि के मैले गरेको कुरा प्रेमपूर्वक गरेँ, मैले गरेको कुरा के अनुग्रहपूर्ण थियो, मैले गरेको कुरा के दयाले भरेको थियो त भनेर इभ्यालुएसन गर्दै थाहा हुन्छ नि।
हजुर हजुर
यदि भएन भने गर्नु भएन। तर हामी चाहिँ दिन प्रतिदिन विश्वासमा अगाडि बढ्ने, हरेक कुरामा अगाडि बढेर ख्रिस्टको गवाई, ख्रिस्टको सुगन्ध छर्ने मानिसहरू हौँ, त्यो गर्नुपर्छ।
हजुर। अब हजुर, अब एउटा लास्ट सोध्छु म।
हजुर।
जब कुनै पनि विश्वासीले है आफू ग्रहण गरेर विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिइसकेको हरेक विश्वासीहरूले कतिपयले एउटा संसारिक गीतमा टिकटकहरू अनि विभिन्न कुरोहरू एकदम त्यो एकदम बहकिएर होइन, एकदम कस्तो कस्तो खालको यस्तो गीतहरूमा चाहिँ टिकटकहरू विभिन्न उहरूमा चाहिँ अभिनय गरे हुन्छ होइन, यसलाई हजुर के भन्न चाहन्छ हजुरको व्यक्तिगत जीवनमा?
अब मलाई चाहिँ यो कतिपय सामाजिक सञ्जाल बाइबलसम्म परमेश्वरको महिमाको लागि हामीले प्रयोग गरेको त ठिक छ होइन।
हजुर हजुर
जस्तो टिकटकमा हामी कोही बाइबलले गीतहरू, भजनहरू हाल्न सक्छौँ होइन, त्यो हालेर सुसमाचारको काम हुन्छ, कतिजनाको लागि आशिष होला।
हजुर
तर अब सांसारिक गीत, अब त्यो अस्ति त्यो के के गीतहरूमा छाडा गीत बनाएका छन् अहिले टिकटकमा आएको छ, अब त्यस्तै गीतमा पनि विश्वासी नाचेको पाइयो, त्यो त भएन नि होइन।
हजुर भएन। हजुर
हामी संसारको मान्छे र हामीमा के फरक त?
हजुर
हामी पनि संसारको ढाँचामा चल्यौँ, संसारकै जस्तो गऱ्यौँ भने हामी विश्वासी भएको, हामी परमेश्वरको जन हो भन्ने अलिक कुरा मिलेन होइन।
हजुर
तसर्थ त्यस्तो कुरा त गर्नु हुँदैन। तर अब सामाजिक सञ्जाल जस्तो कोही फेसबुक, युट्युब, टिकटकबाट परमेश्वरको वचन हाल्ने, परमेश्वरको मानिसलाई उत्साह दिने, अनि त्यसै गरी बाइबलीय कोरसहरू, भजनहरू हाल्दा हुन्छ भन्ने मलाई लाग्छ। अब तर अब यसमा पनि कतिजनाको भनाइ होइन, यस्तो सामाजिक सञ्जाल त चलाउनै हुँदैन भन्ने क्रिस्चियन पनि छन्। अब त्यो पनि अलिकति एकदमै एक्सट्रिमिस्ट धार भयो।
हजुर
र सांसारिक नाचगान त्यो कुरा हाल्ने, गीत गाउने, नाच्ने पनि यो सांसारिकै भयो। अनि त्यो भन्दा परमेश्वरको वचनको कति अन्डर भनौँ न रहेर हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। जिउँदो सन्देश मान्छेले पाओस् भन्ने हिसाबले चाहिँ।
पाओस्, चाहे गीतबाट होस्, चाहे कोरसबाट होस्, चाहे होइन भजनबाट होस्, चाहे वचनबाट होस् भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद पास्टर बाबा, एकदम खुसी लाग्यो हजुरलाई है।
ए हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हजुरको पनि यो महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
र
एनपिएल टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण प्रभुको जनहरू अनि सम्पूर्णलाई हजुर के भन्न चाहनुहुन्छ?
हुन्छ, हाम्रो एनपिएल टिभी हाम्रो सर के अरे नरबहादुर सरले चलाउनु भएको छ। यो एनपिएल टिभीलाई तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र हामी परमेश्वरका जन हौँ र हामीले प्रभुमा रहेर असल गवाही राख्दै, ख्रिस्टको सुगन्ध छर्दै, सुसमाचार सुनाउने, चेला बनाउने र मण्डली नभएको ठाउँमा मण्डली खडा गर्नको लागि परमेश्वरसँग ज्ञान बुद्धि मागेर हामी अगाडि बढौँ र परमेश्वरले अवश्य पनि हामीलाई सहायता गर्नुहुन्छ। र एनपिएल टिभी हेर्ने हुने अरू दाजुभाइहरूले कोहीले हाम्रो यो तालिम गर्न चाहनुहुन्छ भने यो हाम्रो नरबहादुर सरसँग कन्ट्याक्ट गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद पास्टर। जय मसीह, धन्यवाद।
हुन्छ, जय मसीह, जय मसीह, जय मसीह,
हामी अर्को भेट गर्नेछौँ फेरि पछि, यसरी हामी फेरि अर्को पनि भिडियो बनाउँछौँ पछि, यसरी मौका मिले बापत। हस्, जय मसीह पास्टर बा, जय मसीह।
जय मसीह।